हाम्रो कोसेली त बुढोले त सारिसक्नु भएछ कि होइन। थोरै आज सम्धिनीको घरमा जाने हो नि त होइन। उहाँको तिनवटा फुपू, तिनवटा फुपूमा दुइटा फुपू नेपालमै हुनुहुन्छ होइन। अब त्यस्तै गडबडी भइरहेको छ नि त प्लेन होइन। त्यहाँ उसले फुपू दुइटा फुपू र एकजना पुसे त आउनुहुन्न होइन। यहाँ तिनवटा फुपू अनि दुइटा दाजुभाइ रहेछ कि उहाँहरूको चाहिँ होइन, मेरो ज्वाइँहरूको ससुराल साइडमा अनि बाजे हुनुहुन्छ, उहाँलाई हल्का गिफ्टहरू होइन। बुढोले त लगिसक्नु भएछ। ल तयार हुँदै कि म पनि। हेलो नमस्ते छ्याज्यालो, welcome to my Foodie Gursuni vlog है। फुडी गुर्सुनी भ्लगमा सबैजना स्वागत छ। आज त मार्च 21 तारिक शनिबार। अब हामी चाहिँ मेरो छोरी म हामी तिनजना होइन, सधैँ चारजना हुन्थ्यौँ होइन, आज तिनजना। मेरो बुढो मेरो सानो मैया। अब छोरीको घरमा के आज उहाँ छोरीको घरमा चाहिँ भेटघाट कार्यक्रम होइन, सासु ससुरा हुने दिन। अनि यहाँबाट माइली दिदी भेना जानुहुन्छ। हामी चाहिँ के अरे हामी तिनजना चाहिँ अब ठुलो दिदीलाई हेरोमा पिकअप गरेर कोलचेस्टर जाने हो होइन। यो पनि अब यसो भिडियो क्याप्चर गरेर राख्नु मन लाग्यो कि अब म त भ्लग बनाउँदैछु। अब सम्झनाको लागि भनेर अब भ्लगर पनि भएँ। अब यसो हजुर फेमस जस्तो अनि अब अलिकति सम्झना पनि हुन्छ, हजुरसँग सेयर गर्नु मन लागेर कि आज त चट्ट अस्ति छोरीको बिहेमा होइन सम्झिनीको घरबाट पाएको गिफ्ट, आज त गिफ्टै गिफ्ट लगाएको छु कि है आज त। ए, हजुर।
मेरो के सुनको सिक्री छैन है?
अँ छैन सानो मैया, ब्याङ्कमा सबै।
घाँटी खाली भयो।
घाँटी खाली भयो, ठिकै छ सानो। अनि मेरो सानो मैया निस्क्यो, कति राम्रो देख्यो। हेलो, खै मेरो बुढो छिटो।
मेरो कस्तो पजामा पाएको जस्तो लाग्दैछ।
कति राम्रो देखेछ त। अनि गिफ्ट गिफ्ट के आज त्यो पनि सम्झिनी घरबाट तर्फबाट होइन। एकछिन त बुढो म यहाँ पर्दैन कि, यहाँ ढाकाको पछ्यौरा दिनुभएको थियो, आज यही ओढ्ने भयो नि लगाएको। अनि यो साडी पनि लास्ट इयर मेरो ज्वाइँ नेपाल जानुभएको थियो नि त, बिचरा एक्लै गएर कस्तो कस्तो साडी किन्नै जानु मिलेन, गिफ्ट ल्याइदिनु भएछ। अनि कति राम्रो छ कि, अनि यही लगाएँ। अनि घडी पनि मेरो ठुल्दाइले दिनुभएको कि, यो ठुल्दाइले दिनुभएको घडी होइन, क्यास दिनुभएको थियो। अनि मैले चाहिँ हल्का यसो अलिकति थपेर किनेको घडी आज गिफ्टै गिफ्ट छ। अब यो चुरा पनि मेरो ठुलो मैयाको मेहेन्दीको दिनमा को गिफ्ट हो, यो लगाएको छु कि आजको गिफ्टै गिफ्टै होइन। अब जान लागेको है, 10 बज्यो है। अब दिदीहरू चाहिँ प्लम स्ट्रिट जानुहुन्छ भाइलाई लिन है। के पछ्यौरा? ए ल ल, भेनाले दिनुभएको? ए ल, भेनाले दिनुभएको कि आफ्नो भेनाले। ल हामी चाहिँ अब माइली दिदी घर सरर है, 10 बजे घर हिँड्ने भनेको, यता के के गर्दा सामान लोड अनलोड यसो गर्दा अब त आधा घन्टा 1 घन्टा त ढिलै हुन्छ है। हामी नेपाली पारा फेरि टाइममा कहिले नहिँड्ने। ओहो, नेपाली, पक्का नेपाली होइन।
यसलाई भन्छ नेपाली। 10 बजे भने 11 बजे, 11 बजे भने 12 बजे।
12 बजे ढिलो भनेको 10 बजे, 9:30 बजे हिँड्ने भनेको त्यस्तै होइन। त पनि तयार हुनु पऱ्यो आफूहरू पनि होइन। त्यही त। अनि माइली दिदी घर जाँदै कि अनि अलिकति सगुन के गिफ्ट ह्याम्परहरू अलिक धेरै भयो। अनि हेरेर जाने हो नि त, ठुलो दिदी र भेनाले पिकअप गर्ने। अनि त्यहाँ अलिकति ठाउँ नभएर दुई तिनवटा ह्याम्पर चाहिँ माइली दिदीको गाडीमा राखिदिने भनेर के होइन, माइली दिदी घर जाँदैछौँ है। ल भिडियो लास्टसम्म हेर्दै हेरिराख्नु होला होइन। एक्साइटेड छोरीको घर हामी पनि पहिलोपटक जाँदैछौँ होइन। ल अब ठुलो छोरी ज्वाइँको घर कोलचेस्टर प्रस्थान हुँदैछौँ हामी सरर र बुढोको गाडीमा। अब ठुलो दिदीले फर्स्ट टाइम अब ठुलो दिदी घर अब ज्वाइँ राजा।
ज्वाइँ राजाको घरमा। ज्वाइँ राजा घरमा चाहिँ उहाँ चाहिँ निम्तो छ, त्यही भएर हामी चाहिँ निम्तो मान्नलाई
जाँदैछौँ। आज कति राम्रो दिन भएछ क्या, 2-3 दिन भयो होइन। कति राम्रो मौसम पनि खुलेछ, कति राम्रो न्यानो भएछ होइन। नमस्ते भेना। ल हेर्नुहोस् न।
कुन गाडी हो?
कालो ए दुइटा मात्रै अहिले सिनमा। दुइटा मात्रै। ओहो। ल भेना आउँदै गर्नु है। हजुर उहाँ प्लम स्ट्रिट जाने भयो है। ए साइड साइडमा कस्तो पहेँलो फुल फुलेको है।
प्याउली फुल।
प्याउली फुल फुल हुन्छ?
है, हामीले मतलब प्याउली भन्छ, अब चैते वर्षमा फुल्ने फुल्ने प्याउली भन्छ।
हो र।
ए, त्यो बारीको छेउछेउ पहेँलो फुल्थ्यो क्या।
ए हो र, सेम यही।
यही त होला, यो त चुत्रो यो पो यस्तै पहेँलो फुल्थ्यो ट्याक्कै यति बेला के।
ए।
कहिले चैत हो नि महिना नि।
चैत।
हो, चैत। चैत, फागुन, चैत, वैशाखतिर त। ए, फर्स्टमा फुल्ने यही हो।
ए, है।
त्यही हो कि
अहिले त के सिजन हो? स्प्रिङ, वसन्त ऋतु।
बसन्त होला नि।
मार्च लागिसक्यो होइन।
समर होइन, त्यहाँबाट चाहिँ
त्यहाँबाट त के भन्छ, स्प्रिङ, अटम अनि विन्टर, अनि चार चार सिजन हुन्छ।
बर्खा
नेपालमा त छ हो कि क्या, छ हो कि पाँच सिजन मौसम, पाँचवटा हो कि छवटा हुन्छ।
नेपालमा
यहाँ चाहिँ चार चार season, summer, winter, autumn, spring. जाम नपर्दै हुन्थ्यो होइन।
आज शनिबार।
गाडी त बाक्लो बाक्लै छ के।
त्यही म्याकडोनल्डमा के पेट्रोल पम्प, पेट्रोल त आजको पेट्रोल पम्प छ नि।
आजको पेट्रोल पम्पको म्याकडोनल्डमा
अँ हो, त्यही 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 पिकअप।
हामी चाहिँ यो चाहिँ के भन्छ, नर्थहोल भन्छ कि यहाँ भन्छ, नर्थहोल लाउनु भयो।
नर्थ आउनु भन्छ।
दिदीले यहाँ आउनु भन्छ कि छोरीले यहाँ ड्रप गरिदियो भन्छ दिदीहरूलाई। छोरी त हेरेर बस्छ। अनि यहाँ सबभन्दा सजिलो यहाँ के दिदी। अब लन्डनमा दिदी घरतिर पनि एकदमै उस हुन्छ के, जाम हुन्छ। हामी कताबाट जाने त अब? ए ए ल ल भेना, नमस्ते भेना।
नमस्ते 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 भेना।
भेना ल, हाम्रो हिरो भेना, एभरग्रिन भेना है हाम्रो।
हजुर त अगाडि बस्नुहोस्।
के तेर्सनु पऱ्यो नि भेना, कस्तो मेमोरी हुन्छ। कान्छा
छोमी सन्चै
यताबाट आउनु, उता झ्यालमा बस्ने होला नि हजुर। आउनु यता, यताबाट आउनु कि झ्यालमा बस्नु? ज्वाइँ पुऱ्याउन आउनु हो कि?
ढोका तान्नु
ल ल ल ल कान्छा, ल thank you कान्छा। त्यही त।
अनि त्यो दबाई होइन
नुन पानीले नि धेरै काम गर्दो रहेछ।
हो, त्यो नुन खाइदिएपछि त अब त ब्लड प्रेसर भइगयो नि, त्यही त पोइजन भइगयो नि। लङ।
हामी चाहिँ सर्भिस पसेको, सर्भिसतिर। ल आउनु यता दिदी बहिनी भ्लग आउनु कि कता किन पनि कता। ल दिदी, ल हिँड्नु। ल हजुर।
ल कहाँ हिँडेको अब दुईजना दिदी बहिनीहरू यसरी?
अब छोरी ज्वाइँको घर।
ए आज चाहिँ छोरी घर चाहिँ आज निम्तो खान हिँडेको हो?
कोलचेस्टर। निम्तो आज अब यहाँबाट आधा घन्टाको बाटो, 25 मिनट, 25 मिनट देखाएको थियो कि मिनट।
आधी घन्टा। अँ त्यही हो, आधी घन्टा।
ल ल
आज चाहिँ सम्झे सम्झे नि भेटघाट कार्यक्रम होइन।
सबैसँग भेटघाट भेटघाट।
ल कति दिनले कति राम्रो भन्छ है। यो चाहिँ अब लगभग लगभग हामी कोल्चेस्टरको एरियाको चाहिँ म्याकडोनल्ड होइन,
सदस्य दिदीको साइडबाट सम्पूर्ण परिवारसँग आज भेटघाट कार्यक्रम है।
भेटघाट कार्यक्रम होइन। ल हाम्रो पनि पुरै परिवार छ नि त होइन।
हामी पनि दोहोरी होइन, जेठी माइली भाइ दुई साइडबाटै भेटघाट कार्यक्रम।
ल त्यही त, अँ सबै, अँ सबै। ल ल है त, ल thank you. ल
हामी सर्भिस पसेको, भेना आउनु भएन, सानो महिना पनि आउनु भएन। बुढो चाहिँ कफी खानुहुन्छ अरे। हामी चाहिँ यसो टोइलेट पसौँ, वासरुम जाने भनेर। लु दिदी पनि केही खानुहुन्न अरे, म पनि खान्न। यहाँबाट छोरीको घर अब आधा घन्टाको बाटो हो। कफी रेडी भयो? कफी रेडी ए वेटिङ।
85 पछि
म्याग बसाएको छ, खाम खाम भइसक्यो है। उहाँ छोरीले मिठो मिठो पकाएर आएछ होला।
म के दिउँ,
वहीँ गएर खाने।
म के दिउँ,
के खान्न के भाइ, प्लिज न म हजुरले खिचिदिनु।
म के दिउँ भनेको
ल कफी बनाउँदै मेरो बुढो टक्क के खाने?
चिया खाँदै बनाउँदै अब ब्रेक ड्राइभरलाई कफी चिनो, ड्राइभरलाई
कफीको के हो? क्यापेचिनो, क्यापेचिनो
एकछिन अब कफी त खेलाउनु पऱ्यो नि। हेर त्यसले बाटो नि होला नि।
कहाँ खुलाउने? आफै किन्ने आफै खाने।
ओहो नमस्कार हजुर, ड्राइभर कामले मान्छे ल्याउँछ आफूले ताली भएन।
अब म किनिदिउँ भन्ने, अब म भ्लग बनाउनै पऱ्यो, भिडियो बनाउनै पऱ्यो। कति खुल्ला हो कि यहाँ त? ए ए है, ए अँ ट्रेनै ट्रेन होइन?
हुन्छ ल ल। Okay, bye bye bye.
गाडी त आइसक्यो।
खै गाडी न
लाइसेन्स चाहिँ साउथ हलमा आइपुगेछ।
अँ आउँदैछ।
बुढो चाहिँ माथिको कोट चेन्ज गर्ने त्यहाँ लाउनु चाहिँ कोट लाउने अरे। अब ज्वाइँको घर यहाँबाट 10 मिनटको बाटो। सोरुम होइन? ए टोयोटा पनि रहेछ। ल कोल्चेस्टर प्रवेश भयो कि हामी त। ल घरै घर अब रेसिडेन्ट एरियातिर आयौँ। ल
बेस्ट त लन्डनमा धेरै अर्को रहेछ।
त्यही त होइन, बेसी ठुलो रहेछ खुल्ला। अँ बाबा ठाउँ त राम्रो पो रहेछ होइन, खुल्ला। ए ए यतै पो रहेछ है गाडी मोड। यता आइपुग्नु लाग्यो होला, अझै 3-4 मिनट छ।
भेटको उसको कि के अरे
हिँड्दो रहेछ। हेलो, दुई तले बस कोल्चेस्टरको हो बस स्टप त्यो।
यो सेतो गाडी?
ऊ त्यो घर हो, गाउँ छोरी।
दिदीहरूको गाडी।
ऊ त्यो।
ऊ त्यो कालो।
अँ, कालो त्यो। दिदीहरू पनि भर्खर जाँदै रहेछ, पार्क गर्दै रहेछ।
गाडी नम्बरै थाहा छैन।
दाइ हुनुहुन्छ। ल, welcome to my vlog. मेरो भाइ राजा जीवन गर्छ है। मेरो भाइको पनि च्यानल, के अरे, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला मेरो युट्युब फ्यामिली। ल आइज। ल।
नमस्कार। कुरा त आउँदैन।
आउँदैन? हजुर। ल, ल।
बन्द गर्नु।
मेरो बुढो जानुहुन्छ, बुढो जानुहुन्छ। ल नानु बा, नानु बाजे। ल हजुर जानु न पहिला, ल जानु। अस्ति हजुर बिहामा आउनु भएन अरे दाइ? हजुर बिजी हुनुभयो होइन?
म यतै बिजी।
हजुर, हजुर, हजुर।
अहिले होइन, के छोड्नु हो अहिले हामीले।
भाइले के सोध्छु भन्दै थियो भन त।
Thank you, thank you, thank you.
कान्छ हो यो चाहिँ? ए,
ए, हाम्रो के अरे?
ए, हो।
ठुलो बा, टोइलेट माथि हो, माथि छ।
माथि जानु हुन्न होला नि। ल, त्यसै बसौँ, बसौँ। यतै बसौँ न। यतै छ, हजुर।
यहाँ त अहिले त झन् अब सजिलो भयो, दुई घरको एक घर भयो।
अब एकछिन यहाँ बस्नु कि अब
बसौँ।
सुन्नु कान्छा, यहाँ जाने उता बाहिरपट्टि एकैचोटि बसौँ भनेर भन्नुहुँदैछ।
ए, त्यस्तो हो? त्यसो भने हजुर।
हजुरहरूको जुत्ता सुत्ता लगाउनुहोस् कि अनि उतापट्टि।
लु, होइन, होइन, यत्तिकै आउनुहोस् कि।
म त भिडियो बनाउँदै हिँड्नु पऱ्यो।
Oh,
लु, कता हो? ए, कान्छा काकाको छोरा। ल, नमस्ते बाबु, भाग्यमानी।
चप्पल लाउने।
यता ठुलो भाइ चिम चिया त यता हो। चिम चिया। ची।
त्यो 92 years.
उहाँ चाहिँ मेरो ज्वाइँको बाजे, घरको बाजे है। उहाँ बाजे। ल।
होइन, हतार केही नहुनुहोस् है, प्लिज। हाम्रो आफ्नै घर हो है, केही छैन, जहाँ दुःख सुख।
ए लु, म त भिडियो बनाउँदै हो कि। ल, मेरो बाबु चाहिँ यहाँ। ए, बार्बिक्यू पनि रहेछ। ठुलो बाबु त काम हो है, कति बजी आइपुग्छ? आउँदैछ। ए ल, ल। ए, घाममै बस्ने यतै?
एकछिन बसौँ न यतै, एकछिन यतै बसौँ। अहिले बसौँ न भित्र, अलि भित्र बसौँ न।
अनि टेबल। हजुर, हजुर।
स्वास्थ्य
भिटामिन डी, हजुर।
यहाँ हामी सबैलाई पाइयो नि यहाँ बसेपछि।
हजुर। हजुर। ए, हजुर। उहाँ चाहिँ काकी। ए, हजुर। ए, हजुर, काकी। ए, उहाँ सब। ए, उहाँ चाहिँ मेरो ज्वाइँको कान्छा काकी, काकी। ए, चुनौनी बस्नुहुन्थ्यो? ए, युकेबाट, ए, हङकङबाट आउनुभएको है। हजुर। छोरी। हामी म देखिनँ भाइ उहाँ है। हामी भेट कति वर्ष बस्नुभयो चुनौनमा? 26 वर्ष बस्नुभयो है। कति? म त ज्वाइँको घर आउँदा भिडियो बनाउँदै एउटा पनि एउटा मेमोरी है।
ल ल।
सबभन्दा उहाँहरू खुसी हुनु पर्यो।
यो सम्झिनीजीको करेसा बार यसो बाबु, सरी सरी, हजुर। अँ, कति मजाले हो नि त साग, रायो साग कस्तो मजाको हो नि त। त्यो मिहिनेती हुनुहुन्छ होइन, काम पनि भ्याउनु पर्छ, यता घरको काम होइन, यता करेसा बारीको काम पनि। ए, लसुन रहेछ होइन त। ल, कति रमाइलो। अँ अँ अँ। ए, यता पतेना रहेछ, के अरे घिउकुमारी एलोभेरा, खोले साग हो कि के हो, यता खोले साग जस्तो छ। फुलहरू कस्तो राम्रो बनाउनु रहेछ। हजुर, ल रमाइलो छ है, रमाइलो। हँ? मेरो छोरी त कति राम्रो देखेको। आइज त, ल खिचिदिनु त।
हजुर जस्तै लागेको मलाई त।
ए हो, कति राम्रो देखेको रहेछ।
ल आहा नि नयाँ दुलै हाम्रो।
हजुर। मम्मी जस्तै लाग्यो। ल मामातिर जाऊँ, मामातिर ल।
बाबु बिजी भयो है।
हजुर, अलिअलि।
तै भयो सेवाले हो।
यो एउटा भाग्य रेखा हो कि त्यो रेखा कोर्दै जाँदाखेरि यति टाढा भने पनि जो अब यही इन्टरनेटको जमानाले गर्दाखेरि नातो गाँसियो होइन, नत्र हामी को को थियो हिजो, आजबाट चाहिँ हामी चाहिँ के हो, जे होस् आफन्त मान्छे भइयो, नातो गाँसियो होइन। यसरी नै भेट भइरह्यो भने हामी चाहिँ चिन जाने हुन्छ होइन, माया प्रेम हुन्छ होइन। अब फेरि पनि झलाझुलो आज भेट्यो, भोलिबाट भेटिएन भने चाहिँ अब फेरि को को भइजान्छ कि। त्यो हामी बेला बेलामा चाहिँ यसरी भेटिरहनुपर्छ क्या।
गर्दाखेरि अहिले चाहिँ सजिलो माथि सजिलो, अब हात केलामै संसारको भेटिहालिन्छ, बोल्नु पाइहालिन्छ, अनुहार देखिहालिन्छ। तर यसरी भेटिएको बेला चाहिँ त्यस्तो रमाइलो त हुँदैन।
बाबु यता हेर न।
अब हो अरे छ अरे भन्ने मात्रै भयो। अब यहाँ त लाइभ भेटिन्छ।
दिन पनि कस्तो राम्रो भएको आज त।
हजुर।
ल खै यता लाइसन यहाँ यता पोकबेली रोटी रहेछ। सर खिच्नु न। ए चना मटर होला होइन, आलुदम, के अरे यो चाहिँ झिँगा र तितो करेला, सादेको भोट तिमीले होला है तिम्रो। सादेको भोटमा पोकबेली चटनी। उहाँ चाहिँ मेरो ज्वाइँको काका काकी होइन, मेरो ससुरा सम्धिज्यूहरू दुई दाजुभाइ, उहाँ चाहिँ कान्छाको जाने है। मेरो भिडियो पनि हेर्नुहुन्छ अरे। ल thank you सम्धिनी, हजुर thank you सम्धिनी। हजुर कता राख्ने ल बिजी है, के भयो? तताउने भनेर तातो छैन हो कि तातो भयो? अँ, अलिअलि तातो भयो त हुन्छ। ए ए पहिले
हिजो ज्वाइँले हिजो म्यारिनेट गरेको।
ए ए अँ म पनि हेल्प गर्छु, बस्नु न सम्झिन्छु। अँ कान्छी सासू मेरो छोरीको, उहाँ त दुई भाइ, फुपूहरू मेरो सम्झिनीज्यू दुईवटा दाजुभाइ, तिनजना दिदीबहिनीहरू चाहिँ पाँचजना हुनुहुन्छ। ल दिदीको त भिडियो नबनाइदिएको, कति राम्रो भएर आउनुभएको छ मेरो माइली दिदी। सारी राम्रो भएर आएछ। ल बसौँ, म त नलाउनु।
भेट्यो होला पल्टनतिर कतै होइन।
भेटियो होला हजुर, अब लामो समय भयो अब।
उहाँ चाहिँ
त्यही त
भुल्यो होला हजुर।
अब त्यही कुरा त आयो। अब उहिले है है नम्बरी साथी भाइ भनेर अब कहिले ख्याल ठट्टा गरियो, कहिले साँचो कुरा, कहिले ख्याल ठट्टा हो। अब अहिले चाहिँ फेरि लौरे सम्बन्धहरू, गाउँले सम्बन्धहरू, अब अहिले त झन् दुई घरको एक घरको सम्बन्ध हुँदा झन् खुसीको कुरा। हजुर 0822।
पल्टनको लाउरेको कुरा, पहिला आफ्नो पल्टनको कुरा गर्दै हुनुहुन्छ दाइहरू।
उहाँ चाहिँ सबैले हाइलाइटमा छ
ए तुम्बा, कति ठुल्ठुलो तुम्बा है।
होइन, हुन्छ, हुन्छ, बस्नुहोस्, बस्नु, हामी त बसिहाल्छौँ। होइन, त बसिहाल्छौँ नि।
Thank you.
त्यही त। होइन, हुन्छ, हुन्छ।
हाम्रो स्टार्टर।
होइन, आउनुहुन्छ।
ए खै नानु, नुनु, यता देखाउ त नुनु। ए यहीँ आउँछ नि त।
है, अब हाम्रो
तर उतातिर त तपाईँहरूकोतिर त पाउँदैन होला, होइन?
होइन, उतातिर यो तम्बाको चलन छ।
त्यही
त, तम्बाको।
अर्को त छैन होला है। त्यो ठुलोतिर मम्मीलाई दे।
म त खान्न, आथो आथो थोरै थोरै आधो आथो आथो।
लिनु पर्यो नि।
केही हुँदैन, यो त दहीमै, लिम्बूहरूको दहीमै जस्तै हो, दहीमै खाए जस्तै हो लिम्बूहरूको चाहिँ।
भयो, हाथौँ है।
यस्तै हो, यत्तिकै।
हाथौँ है, ले त यहाँ नि धेरै हुन्छ म त।
केही हुँदैन हाम्रो यो।
मान्छेले त के के भन्छ कि, तर खासमा यो त
पक्का लिम्बूहरूको दहीमै नै हो नि त।
चाखेर देऊ।
ए।
धन्यवाद, अनि welcome पनि भन्नु पर्ला। अनि यो चाहिँ के भनेदेखिले हाम्रो चलान नम्बर 1 चलान चाहिँ यही हो हाम्रो।
हजुर।
गर्दा तपाईँहरूले पनि बुझ्नु पर्यो, अब हामी पनि बुझ्छौँ होइन। गर्दाखेरि यो चाहिँ तङ्बा भनिन्छ। यो चाहिँ खास खानै पर्ने हुन्छ। अब खाने नखाने मान्छेलाई त यो के अरे कर लाउनु पनि अलिक अप्ठ्यारै कुरो हो। तर यो तङ्बा चाहिँ हाम्रो चाहिँ सगुनको रूप पनि हो।
सगुनको रूपमा
एउटा टाढा टाढा हिँडेर हात खुट्टा दुख्यो अथवा चिसो लाग्यो भने चिसोहरू यसो निको हुने दबाई पनि दबाईको रूपमा पनि लिइन्छ। त्यसले गर्दाखेरि जति बोले पनि कुरो त त्यति नै हो। गर्दाखेरि तात्तातै लिइहालौँ। हजुर, यहाँ चाहिँ के के छ भन्नुहुन्छ भने अब तपाईँलाई छ होला, त्यो छ्याङ भन्नुहुन्छ तपाईँहरूले होइन, त्यो छ्याङ हो।
म चाहिँ एउटै खान्छु। Thank you.
अब कोदोको कोदो चाहिँ अब पकाएपछि त्यो छ्याङको दबाई हुन्छ, मर्चा भनिन्छ, त्यो लगाएर चाहिँ यसो
हजुर, अनि अलिक खिचेको
हप्ता दिन 2 हप्ता भएपछि चाहिँ खाने चलन गरिन्छ। गर्दाखेरि चाहिँ हजुरहरूले यसो खाजा लिइदिनु, स्वीकार दिनु होला। अब
त्यो ठुलो भयो अरे। उहाँ दाईहरू पनि भर्खर आइपुग्नु भयो कि, मेरो बाबुको फुपा फुपा। सेवारो सेवारो सेवारो। मेरो ज्वाइँको साइली फुपू उहाँ चाहिँ। हजुर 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 हजुर। हामी चाहिँ स्टार्टर लिन लाग्यो।
लाग्छ भन्छ, मैले होइन, उहाँ दाइले भन्दैछ अघि नै अलिकति उ गरेर पानी राखेको थिएन, लानुहोस्, के हुँदैन, लाग्यो भने ड्राइभर छँदैछ भने।
म त यहीँबाट स्टार्ट गर्नु पर्यो।
ल।
हजुर।
ट्राई गर्नु त, खानु हो त्यो?
पानी हो।
त्यो स्ट्रबाट को खाए जस्तो त जुस खाएछ। यो एउटा एक्स्ट्रा भएछ यहाँ। कस्तो रहेछ?
यति छोरीहरू यति।
भेना तम्बा चाहिँ फर्स्ट टाइम खाँदै हुनुहुन्छ अरे क्या त्यहाँ।
इचिङ भनिन्छ हामीले त्यो, के अरे स्ट्र भन्छ।
भयो, यहाँ राख्दैन एउटा।
बाक्लो बाक्लो नि भएर आउँछ। पर्यो पर्यो।
दबाई हुन्छ।
छक्कै पर्नु भयो त्यो बिहान त। बिचरा दाइहरू त पछाडि पो हुनुभयो कि।
खानु पनि अलिक कस्तो कसो हुन्छ कि सम्झ, अनि जति खाँदै गयो उति आफ्नो आफ्नै हुँदै जान्छ यो चाहिँ। अब यसरी भेट भइसकेपछि चाहिँ अब यसो कहिले कहिले घुम्दा ओर्दा अब कुनै आउने कामहरू हुन्छ नि समस्या। त्यति बेला चाहिँ ए छोरी ज्वाइँ के गर्दै हुनुहुन्छ, आयौँ है भन्दै यसो निस्किने हो, सम्धि सम्धिनीहरू नमस्कार है भन्यो, सजिलो। अब भेटघाट गरेन, चिनिएन भने त अब भेटिन्छ होला। अब त्यसले गर्दाखेरि एक्जाम्पल
बाजे 92 इयर्सको बाजे।
भन्छ, पुर्खाहरूले भन्थे।
बाजे ससुरा छोरीको।
जस्तो नहुनु, समय राम्रो त।
तातो पानी राखेर घोल्ने होला नि अब, हँ?
हजुर, आफ्नो गाउँमा, हजुर, आफ्नो गाउँठाउँमा पाइँदैन त्यसरी।
अब त पानी मात्रै ठुलिए त हेर त।
अब त पानी हो।
आउनुभयो कि
हजुर, अब शरीर छोरीले नै सोध्नु पर्ला जस्तो छ।
त्यही त, जमानाले गर्दा, नभए त पहिले त आमा बाबुले भनेपछि हुन्थ्यो। त्यही त समयले अलिक। नानी पनि आउनु भएको थियो, उहाँ त आउनु भएन। बुहारी भनौँ न।
हजुर।
दीप्ति।
उहाँ चाहिँ उता सुन्निन बस्नुहुन्छ। होइन, निकै टाढो छ, हामीबाट 1 घन्टा टाढो छ, त्यो भएर अलिकति टाढो भयो।
जाडो थियो। जाडो भन्नाले पनि हाम्रो परम्परामा त हाम्रो बुहारीहरू भित्रिँदाखेरि पसिना पानी पऱ्यो भने त अति राम्रो सङ्केत हो।
त्यो चाहिँ अस्ति त्यो भन्ने हुनुहुन्थ्यो यहाँ है।
एकदम लक्षणको हाम्रो बुहारी पाइयो भने हामी खुसीमाथि झन् उल्लास। हजुर, गर्दाखेरि अब यसो हेर्दा अब बुहारीसँग अब दाल भातहरू खाइयो, मिठो थियो, राम्रो थियो गर्दा अनि हाम्रो कान्छी बुहारी पनि लोभ लागेको नि। यी छन्। होइन, कुरो त लुकाउनु हुँदैन नि सम्धि साहब। अब लुकायो भने लुकेको लुकेकै बिग्रिन्छ।
हो, कुरा खोलेकै राम्रो।
हजुर, हजुर, हजुर।
मन मिल्छ भने के भयो नि त। केटाकेटी मिल्नुपर्छ त्यसो।
भनेपछि सम्झेर अझै ताक्दै हुनुहुन्छ।
तेरिका।
भन्ने कुरा बुझ्यो, सङ्केतले अझै ताक्दै हुनुहुन्छ।
हजुर, पर्सेन्टेजमा लिने हो भने 100%। तर छोराहरूको अलिक चटक पटक देखाउनु है, बुहारीहरू आउँदा भनेको अलिक लहसे लहसे छौ म। पछि कस्तो छन् फसिने हो मोराहरू, यस्तो राम्रो राम्रो बुहारी आउँदा चाहिँ याद गर्दैन।
तर हामी भने यही हो हजुर, बोल्ने चाल्ने होइन हजुर, एक हाँसो रङ्ग गर्ने होइन, मन खोले पनि यही राम्रो हुन्छ
हो नि हजुर।
अब हजुर बोल्नु भएन, हामीले बोलेन भने के हो के हो, रिसाउनु भयो कि खुसी भन्नुभयो कि होइन, कसो मनमा को पर्छ होइन हजुर।
मेरो ठुलो भेनालाई त तुम्बा साह्रै मन पराउनु भयो जस्तो छ है। लायो जिरोले पनि, तिमी पनि भयो त्यसै।
त्यही भनेको।
अँ, भेनासँग बोल्दै गर्नु हो।
अब तपाईँहरूको चाहिँ विशेष गाँठ्छन् नै।
गाँठ्छन्, जलाउनु प्रायः जलाउँछ हाम्रो।
रातो चुरी,
रातो टिका।
कति सुहाएको छ।
जस्तो देख्छ।
फेरि तपाईँहरूको चाहिँ आफ्नै गाउँकै लामा चलाउनु पर्दो रहेछ प्रायः जस्तो भएमा।
छ भने।
ल ल।
हाम्रो चाहिँ जो कोहीले गर्दा धेरै दिमाग छ नि। किनभने कसरी चाहिँ सजिलो हुन्छ, कसरी चाहिँ राम्रो।
बाबु दाइले त बनाउनु।
ल, हाम्रो तर्फ चाहिँ सानो कोसेली सगुन होइन। अब चाहिँ अब एकछिनपछि चाहिँ हामी सम्झे सम्झिनी भेटघाट कार्यक्रम होइन। अब हामी सम्झे सम्झिनी पनि भेट भएको छैन कि। बाबुको फुपू सबै नभेटेसम्म, नआइपुगेसम्म एकैचोटि सबै भेट भेट बल्ल हामी सम्झा सम्झिनी चाहिँ एकअर्कामा भेटघाट गर्नुपर्ने छ कि।
तिम्रो नि हो।
अहिले त सबै बिजी भयो क्या। यता कोसेली है हाम्रो हल्का सगुनहरू, दिदी बुहारी, हामी तिनजना दिदी बहिनी अनि भाइ बुहारीको गिफ्टहरू सगुनहरू छ है। ल हाम्रो सगुनहरू।
युट्युबतिर टिकटकतिर यसो हेर्दाखेरि अलिक राम्रो देखियो।
हजुर हजुर।
ज्यू ज्यू ज्यू, हो हो, हजुर, हो हो हो।
I want to show you multitasking today.
ल, ठिकै छ। लु, अब भाइ बुहारीहरू यतापट्टि आउनुहोस् कि।
एकछिन खाता भनेर भन्नुहुँदै थियो।
To move off my frame, bro.
अहिले यहाँ हजुरहरू यसो आइदिनुहुन्छ कि अघि देखादेखिको लागि के अब?
होइन, उहाँहरूले हजुर हजुर, चाहिँ यतापट्टि आइदिनुहोस् न। तपाईँहरू चाहिँ यता आउनु।
यता यहाँ।
सम्झी सम्झिने चाहिँ यता आइदिनुहोस्।
यो खाता
खाता र यो
यो चाहिँ
खाता पहिला।
गर्ने उहाँ चाहिँ सम्धि है, सम्धि। यो चाहिँ अब
आजदेखि चाहिँ हाम्रो साइनो एकदमै ठुलो राम्रो।
अब यसको विषयमा
है, कस्तो भने
शिलाङ सागमा भन्छ।
अब हाम्रो अर्को चाहिँ ए ज्वाइँ होइन, छोरा यहाँ एउटा पुतला पनि त्यहाँ पर छ है। उहाँलाई चाहिँ के उयो सम्झिने भन्नुपर्छ होला होइन। ए लु सम्झिने।
अब हाम्रो भेटघाट
म चाहिँ साइली पुग्नु पऱ्यो होइन।
तेस्रो पटक भयो होइन।
एउटा पर छ।
मोटामोटी परिचित भइसक्यौँ है।
जस हाम्रो त अब साइनो नै बदल्यो, सम्झिनै भन्नुपर्छ है। खै ल्याउ त, यता ल्याउनु।
यो ए।
उहाँ पनि हाम्रो चाहिँ अब लिम्बूको चाहिँ एकदमै सम्धि सम्झिना भनेर सम्बोधन गरिन्छ होइन। त्यसले गर्दा आजदेखि चाहिँ तपाईँहरू सबै हामी दिदी बहिनी भन्दा नि सम्मान तरिकाले चाहिँ सम्धि सम्झिना नै गर्नुपर्छ।
Say hi.
उहाँ चाहिँ मेरो ठुलो बा, माइला ठुलो बा।
अर्को पर छ।
उहाँ चाहिँ मेरो मामा। हजुर, मेरो मामा। हजुर, एकजना मामा।
तपाईँ पनि अब मामा पनि हाम्रो सम्झिनै पर्नुहुन्छ कि कसो? मामालाई चाहिँ कसो भन्नुपर्छ सम्धि?
मामालाई अब चाहिँ के अरे बुहारीको मामा परेपछि हजुरले चाहिँ सम्झिनु भयो।
Get this uncle out of the holy crap.
त्यो मेरो ल्याउ त झोलामा, झोलामा। होइन, उता त्यो पोकै छ नि पर।
Good day.
हजुर,
उहाँ चाहिँ मेरो माइजू।
एकजना अब साइनो इन्डिकेट गर्ने मान्छे नि हुनुपर्ने। आइद कुनै पनि ठाउँमा ल यहीँ लगाइदिनुहोस् है त।
यो चाहिँ हाम्रो लिम्बूको एकदमै अमूल्य, यसले चाहिँ तपाईँहरूलाई सबै के भन्छ प्रोटेक्ट गर्छ है भन्छ, तर अब पक्का पक्की चाहिँ थाहा छैन होइन। यसले चाहिँ हरेक कुरोलाई प्रोटेक्ट गर्छ भन्छ हाम्रो लिम्बूको चाहिँ होइन। यसले गर्दा है।
हुन्छ, कुनै पनि ठाउँमा।
सबैजना
यहाँनिर ठिक छ।
आजदेखि चाहिँ एकदमै हाम्रो चाहिँ कता कता यसरी है चिनजान भएन भने पनि होइन देखे जस्तो लाग्यो भनेर होइन।
हुन्छ, thank you है, धन्यवाद।
अब सम्झी सम्झिनाको हाम्रो चाहिँ एकदमै सम्बोधन तरिकाले बोल्ने हाम्रो हुन्छ भनौँ न होइन।
भइसक्यो यता।
अनि तर म चाहिँ पश्चिमी पल्टनै सिक्जियारमा बसेको, सबै आफ्नै जस्तो लाग्छ कि पल्टन बस्दा पनि सबै तपाईँहरू जस्तै अब हामी एकदमै नजिक बसेको।
ज्यू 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 हजुर।
अनि अहिले देख्दा पनि त्यस्तै के गाउँमै बसे जस्तो लाग्यो,
नौलो जस्तो लागेन हजुरलाई।
नौलो जस्तो लागेन।
ज्यू ज्यू, हो, thank you, धन्यवाद तपाईँलाई, धेरै धन्यवाद।
कोही होला,
ज्यू ज्यू।
कोही होला भने सिकज्यार भनेको।
जस हामी ठुलो
सिक्जियार
ल अब
मामा माइजू यता हेर्नु त, वा आमाको खै
कन्सेप्ट के हो अब ठुलो सम्धि साहबहरू अब के हो भनेदेखिलाई
यहाँ छ।
सबैलाई अब सेवाहरू नमस्कार।
नानु यहाँ
अब अघि नै गर्नुपर्ने थियो वेलकमहरू, त्यो अलिक ढिलो चाँडो हो, त्यसमा माफ पाऊँ। भन्दाखेरि आज चाहिँ अब तपाईँहरूलाई दुःख दिइयो भनौँ, तर यसमा दुःख त मान्नु हुँदैन, किनभने यो शुभको काम हो।
एकदमै
त्यसले गर्दाखेरि अब हाम्रो जन्मथलोमा भनौँ भने अब कहाँ कहाँ डाँडा परी डाँडावरी, खोला पारी खोलावारी बसिने गर्दाखेरि तपाईँहरूको के भन्छ हाम्रो कुरामा चाहिँ लाहाना फेम्मरे, हाम्रो चाहिँ लाहाना नुमरे भन्छ कि तपाईँहरूको छोरी चेली चाहिँ हाम्रो एकदम राम्रो भाग्य हुनाले हाम्रो छोरासँग उहाँहरूको जुरान भयो। अब
छोरासँग देखाउनु पनि पऱ्यो नि छोरा।
गर्दाखेरि अघि त अब हामीले चाहिँ चेसाक भन्छ, हामी चाहिँ अब एक 10 पाती चामल खाजा बोकेर खाँदै खाँदै जाँदा पनि बल्लै बल्लैले भेट हुइन्थ्यो। गर्दाखेरि भेट हुन्थ्यो होला, बोलिन्थ्यो होला। अब नाता गोता भन्ने कुरो अब थिएन भन्नाले एउटा आफ्नो गाउँले सानो किसिमले बोलियो हिँडियो। तर आज चाहिँ अब पहिले काठको पुलतिर मात्रै हिँडियौँ भने अहिले चाहिँ नि सुन चाँदीको सिक्री लगाएर पुल लगाएर चाहिँ त्यसमा हिँड्नु पर्दाखेरि अब दुई अब बजारघाट कहाँ कहाँ भेट्दाखेरि पहिले त चिनिएको थिएन, तर अब चाहिँ हाम्रो छोरा बुहारीले गर्दाखेरि नै नाता नजिक भएको हुनाले सम्धि सम्धिनी भनेर चिनिनुको लागि यो एउटा कार्यक्रम राखिएको गर्दाखेरि तपाईँहरूको सम्धि त पहिले त देख्नुभयो होला, तर पक्का सम्धि अहिले चाहिँ एउटै नाता सम्धि हुनुभयो, उहाँ चाहिँ सम्धिनी। अब हाम्रो बुबा पनि हुनुहुन्छ, अलिक पाको हुनुहुन्छ, अघि देख्नुभयो होला, उहाँ अलिक पाको हुनाले यहाँ उपस्थित हुनु सक्दैन, त्यहीँ हुनुहुन्छ र अहिले देखिन्छ।
होइन, बाहिर कामले गर्दा देखाउनुहुन्छ।
गर्दाखेरि अब काका चाहिँ अब हेर्नुहोस्, अब यहाँको व्यस्तताले हजुरहरूले पो हाम्रो निम्तो स्वीकारेर अमूल्य कामहरू राखेर उपस्थित भइदिनु भयो, यसमा हामीले धन्यवाद नै भन्नु पर्यो। र
ठुलो बा
गर्दाखेरि कान्छी सम्धिनी चाहिँ उहाँ हुनुहुन्छ। अनि अब
कान्छा सम्झी चाहिँ अहिले भर्खरै
जेठी फुफू भनौँ तपाईँ, अब गोसाइँहरू भनौँ न, उहाँ नेपालमा हुनुहुन्छ आफ्नो कामकाजले गर्दाखेरि।
कान्छी पनि उतै हुनुहुन्छ।
कान्छी पनि उतै हुनुहुन्छ,
जेठी र कान्छी चाहिँ
अनि फुफा चाहिँ यहाँ हुन्छ, कान्छाको कान्छी चाहिँ
तर अब साइली र अब साइला ज्वाइँ चाहिँ नै उहाँहरू हो।
है। हजुर, हामी साइली है, ऊ चाहिँ साइली हो, म चाहिँ साइलो।
कान्छा कान्छी बहिनी त उहीँ
आउने ठुलो कोसिस गरेको त्यो अहिले वारको वारले गर्दा
यो लडाइँले गर्दाखेरि चाहिँ त्यस्तै समय परिदिएर आउनु पाउनु भएन।
रोकावटमा
यहाँ कति कुरो रोकाउट भयो।
उहाँ चाहिँ डबल कान्छा पनि, कान्छी बहिनी पनि,
सबैजनालाई
कान्छी फुपू, कुबेरको कान्छी फुपूको
कान्छी
अनि उहाँ चाहिँ कान्छा सम्धीको छोरा एक भाइ हुनुहुन्छ, उहाँ छोरी पनि हुनुहुन्छ।
ए
सरिना।
बाबु।
हजुर हजुर,
छोरी अनि मेरो छोरा छोरी पनि आएको थियो।
अनि उहाँ चाहिँ आज त्यस्तै व्यस्तताले आउनु।
मेरो छोरी पनि अस्ति आएको थियो, ऊ पनि आज उनीहरू त्यतै विशेष काममै छ।
उनीहरूको यही के के को
छोरा चाहिँ अहिले उता बाहिर
हुनुहुन्छ, बहिनी चाहिँ हुनुहुन्छ।
बहिनीको
उहाँ चाहिँ अब छोरा,
थियो नि उहाँको बाबा चाहिँ अनि भाइ
कान्छा
हामीले चाहिँ अब उहाँलाई चाहिँ अब सम्झिनेको चाहिँ अब भनेपछि हामीले
सामान म भन्नु तपाईँलाई।
बहिनीको
सम्झिनै पऱ्यो।
सम्झिनै पऱ्यो नि।
सम्झिने हुन्छ। अब परिचयको लागि यति नै भयो भन्दा पनि हामी पनि एउटै दाजुभाइ हो, सम्झी सम्झिने दाजु हो।
सम्झी पर्नुभयो।
अनि त्यसले गर्दा अब कहाँ कहाँ भेट हुँदाखेरि अब त्यस्तै अब चिनिँदैन होला, अब नचिनेपछि बोल्नु हाँस्नु अप्ठ्यारो हुन्छ होला, जस्तै शङ्कामा अब लङ्का जल्छ अरे भन्छ, त्यस्तो नहोस् भन्नाले आज चाहिँ तपाईँको सम्धि सम्धिनाले चाहिँ मुख्य कुरो हाम्रो दुई घरको एक घरको नाता अब नङ्ग्रो मासु होस्, नङ्ग्रो मासु जस्तो मिली बस्नु चिनजान होस् भन्नाले उहाँहरूले निमन्त्रण कस्तो अमूल्य कामहरू थाती राखेर समय राखेर यहाँ आइदिनु भयो, त्यसमा स्वागत छ। र अब हाम्रो भाइ बुहारीहरू, तपाईँको ज्वाइँ छोरी हाम्रो बुहारी पनि अब एकदम खुसी, हामी सबै खुसी छौँ। अब गर्दाखेरि अब अघि नै कुरा भयो, अब तपाईँहरूको अब छोरी चेली भनौँ अब हुर्काउनु भयो, अब दुःख कष्ट पराउने गर्ने बेलामा तपाईँहरूले दुःख गर्नुभयो, अब हुर्काउनु भयो, अब उहाँको पौरा खाने लक्षण खाने त हामी पो पर्यो, खुसी हो।
एकदम लक्ष्मी
अनि हाम्रो छोरा बुहारीलाई अब आशीर्वाद दियो, आशीर्वाद जस्तै फलुन् फुलुन् हाम्रो छोरा अब हाम्रो बुहारी, अब हाम्रो त त्यति नै हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ के हो भन्नुहुन्छ भने है होइन कि यो चाहिँ के हो भने अब पुरा मान्छे त चिनियो, अब सम्धि सम्धिनीहरू चिनियो, ऊ बाजे भन्दै थिए बस्नु।
आउनुहोस् काका, हजुर बस्नुहोस्।
अनि चिनिनु र कि अझै नजिक नाता लाउनुको लागि चाहिँ यो चाहिँ अब एउटा हाम्रो नियम रीति पुर्खाले गरी ल्याएको, अब सुनि ल्याएको गर्नु पर्यो हामीले पनि।
यहाँ बस्नुहोस् काका।
त्यस कारणले चाहिँ यो चाहिँ सम्धि सम्धिनी भेटमा चाहिँ अब खाली हात गर्ने चलन नहुनाले हजुरहरूलाई त कस्तो कस्तो अब हात्ती घोडाहरू भन्छ, अब मान मर्यादा छ गर्दाखेरि चाहिँ यो सम्धि सम्धिनीहरूले हाम्रो छोराले तयार बनाइदिएको। यहाँ चाहिँ हाम्रो बुहारीले आमा बाबु आउँदैछन्, उहाँहरूको चाहिँ रित, अब हाम्रो रित तपाईँको रित त अब बुझिन्छ नि, अब हाम्रो त तपाईँहरूले बुझाउनु पर्यो, अब तपाईँहरूको के कसो होला होइन हजुर। त्यसले गर्दा चाहिँ यो चाहिँ हाम्रो रित, यो चाहिँ जसरी पनि हजुरहरूले स्वीकारिदिनुहोस्। र अब के हो भने यसको साथसाथैमा चाहिँ ढोकभेट हुन्छ, ढोकभेट ढोगभेट गर्दाखेरि चाहिँ पहिले सम्झी सम्झिनी यहाँ आउनुहोस्। अनि यता साटा साट अरे।
यो चाहिँ हामीले तान्नु।
यो चाहिँ माया साटा साट। यो चाहिँ सम्झिनेहरूको।
यो हामी सम्झी सम्झिने।
अब सम्झिनेहरूको चाहिँ यता। अब उहिले भन्दा अहिलेको छोराछोरी त बाटाबाटी छन् नि। अघि हाम्रो बुहारीले ठिक पार्नुभएछ, हाम्रो छोराले ठिक पार्नुभएछ, हामीलाई सजिलो हो गर्दाखेरि। अब दाजु के कुरा छ?
अब कुरो छैन, अब सेवा गर्ने सक्यो।
त्यसो भने
जति गऱ्यो भने त्यति नै हो, होइन?
तपाईँहरू पहिले तपाईँ यता आउनुहोस्। अब अहिले एकछिनमा फेरि यता आउनुपर्छ है। लु, तिन ताल सेवा।
बुवा दाजु, यहीँबाट गर्दा हुँदैन?
त्यहीँबाट त।
ऊ त्यहाँ बुहारी उठेकोबाट नि।
यहाँबाट भुइँसोरी तर टेबल छ, टेबल।
दाजुले जतिचोटि भन्नुहुन्छ, दाजुले भन्नु, कोही नबोल्ने, दाजुले भन्नु।
एक, दुई, तिन।
चार ताल। अब एक ताल फेरि।
एक ताल त तल भुइँसोरीका मान्छेले।
लु,
तिन ताल।
भुइँसोरी, फेरि अर्को।
दुई।
दुई। त्यहाँबाट फेरि तिन।
तिन। अब यसको चार र तिनको अर्थ नि बुझाइदिनु पर्ला नि त नि। हामी चाहिँ छोरा मान्छे चाहिँ युकेमा त छोरी मान्छेको अधिकार ठुलो छ अरे, नेपालमा त हाम्रै ठुलो हुनाले हामी काठमाडौँको घोडाहरू गर्दा यता चार ताल, यता तिन ताल।
तपाईँ यता जेठ उता। होइन, तपाईँ तिन।
एक, एक, एकछिन।
उहाँको पालो।
अब दुई,
अरू नबोल्नु है, उहाँ दाजुले जे भन्नु।
तिन। ल।
ल, उतापट्टि।
अब होइन, एकै ताली त देखिँदैन नि दुईजनालाई।
उतापट्टि।
अन्त, लु तपाईँहरू। एक, दुई, तिन। अब आफ्नै काका को हुनुहुन्छ तपाईँहरूपट्टि? जस तपाईँहरूको नजिकको मामा होस्, जो होस्। लु, मामा आउनु।
मामा र माइजू नै।
जीवन र बहिनी आउनु भयो। दुवै आउनु।
होइन, त्यसै गर्नु। लु। लु, तपाईँ यता आउनु।
जेठा यता आउनुहोस् सर।
हो, यसरी मात्रै मिल्छ। ल, हामी अब चाहिँ एकै ताल है। लु, तपाईँहरू चार ताल गर्नुहोस्, तपाईँ तिन ताल गर्नुहोस्। ल, एक, दुई, तिन, उता स्टप, यता चार।
आफूले गरेर गर्दा हुन्छ।
ल। अब होइन, बोलौँ भने बाठो जस्तो, नबोलौँ भने लाटो जस्तो, तपाईँहरूले आफै त्यहाँ आफ्नो मान्छे।
ल, सानो भयो। ल, के त? फुपूको हो?
लु, एक।
ल, भाग्यमानी, भाग्यमानी।
एक।
तिन ताल तपाईँहरू आफ्नै
तपाईँहरूको तिन, तपाईँहरूको चार, तिन भयो। ल।
ए। खै क्यामेरा छ र?
तपाईँहरूले आफै गर्नुहोस्।
हवस्। तिन।
एक।
एक, दुई।
तिन।
ल, हजुरको चाहिँ भयो।
त्यो तपाईँ चाहिँ स्टप, यता चार भयो। अब अरू बाँकी? छोरी मान्छेले तिन ताल। ल, यो चाहिँ कान्छाको पनि भयो।
अब आफै।
अब को यो साट्नु पर्ने? अब कान्छा।
जेठी दिदी र
सबैबाट सम्मान। एक, दुई, तिन। सम्धिनीहरूको स्टप।
रमाइलो भयो। मजै आउँछ।
यता, यता, यता। उहाँ पनि त्यही तरिकाले हुने भयो। किनभने अब बहिनी हुनुहुन्न।
होइन, मिठो छोटो मिठो किन?
हजुरहरू इष्ट।
ल
फेरि हुनुहुन्छ है यहाँ हाम्रो दाजुहरू फेरि।
अब हामी पनि पो एकैचोटि साह्रै मन परेर त सम्धि सम्धिनीसँग हामी पनि सेवा सलाम गर्नु पर्यो।
दाजुहरू।
हामी पनि एक मुष्टमा आउनुहोस् ल, हामी चार ताल उता ल ल, अब यसो गर्नु पर्यो नि। 1 2 3 तपाईँहरूको सक्यो 4। सबैले सेवारो। फर्स्टमा अलिक उल्टो पल्टो भयो कि अब अघि साठी हालियो र अब यो चाहिँ हजुरहरूले स्वीकारिदिनु होला। यो चाहिँ सम्धि सम्धिनीले समाउनु पर्छ।
सम्झीको चिनो यसो कहिलेकाहीँ यसो है ओहो भनेर बाटो भेट्दाखेरि यसो है ल अब के भनेर सम्झीज्यूलाई यसो एउटा चाहिँ चिनो मात्रै है, एउटा हाम्रो सम्झना है।
खिचिराख्नु भएको छ नानुले।
हजुर हाम्रो सम्झीज्यूलाई है। हजुर thank you very much. हजुर हजुर सम्झीज्यू है, ल सेवा गर्नु भनेर यो पनि यसो स्वीकार दिनुभयो सम्झीज्यू है। हजुर हजुर ल तिमीलाई अब तिमी यता होइन, तिमी यता आउन, सम्झिनु तिमीले सम्झिनु तिमीले सम्झिनु
यो यता सम्झिने त
होइन हजुर, त्यो अलिक पछि हजुरले गर्नुहुन्छ, पहिले त भएको छैन। हजुर हजुर पहिला हामी हजुर होइन हजुर हजुर ल
सानो सम्झना एउटा गीत है।
सानो यो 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 सम्झिनु, यो सम्झिनु, सम्झिनु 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 हजुर यो यो अनि यो सम्झिनु सम्झिनु
छिर्ने आउँदैछ।
ल
ल
ल
ए
सक्यो अब चाहिँ ए हो यसरी होइन दोबारा गर्नुपर्ने हो
अब हाम्रो तर्फबाट होला यता
यसरी। ओहो हजुर
यो चाहिँ हाम्रो तर्फबाट सम्झीलाई है।
ओ हजुर thank ओहो है
लगाइदिनु पर्यो नि होइन।
हजुर ओहो thank you हजुर, Thank you हजुर, धन्यवाद है। हस् हजुर thank you. ल सम्झिनु thank you हजुर।
यो चाहिँ के हो भने कहीँ कथाङले अब
हजुर ए ज्यू ज्यू
होइन, हाम्रो यो चाहिँ हाम्रो अलिकति फरक पऱ्यो।
ज्यू ज्यू हजुर
कहीँ कथाङले अब थाकेको बेला कहाँ कहाँ मन भएको बेला भुलिन्छ गर्दाखेरि यसो हेराहेर गरेर सम्झना होस् भनेर मात्रै
भरे लानु
ए हजुर
यो हजुर हाम्रो त्यसो गर्दा सम्झना आउँछ। अब अरू बेला त झलझली नि अब के भन्नु
हजुर हजुर
राख्ने यो मेरो माया
ल भाइ ल सेवा तपाईँले मलाई धेरै धन्यवाद दिएछ। तपाईँले त साह्रो चाहिँ नगर्नु भयो हुन्थ्यो मैले त भनेको बाबुलाई अब होइन हल्का फुल्का गर्नु आफ्नो एउटा फ्यामिली भन्दा यति साह्रो हजुर हामी एउटा अब यसरी हजुर
होइन नि, एउटै फ्यामिलीको हिसाब तर पनि हजुर तपाईँ त्यत्रो हजुरहरूको छोरी हामीले दिनुभएको छ त्यत्रो होइन, त्यो नै अब हामीले पनि अलिकति के त गर्नु पर्यो होला नि होइन।
ज्यू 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 ज्यू
हो नि।
होइन हजुर त्यतिकै है।
त्यो
त्यत्रो लक्ष्मी आइरहेछ बुहारी होइन,
अझ लक्ष्मी घरमा आइरहेको छ।
गर्नुभन्दा पनि हजुरहरूले अब हाम्रो बुहारी हुर्काई मलजल गरी एकदम पढाइ तराई गरी ज्ञानी बनाएर हामीलाई दिनुभयो।
अनि
ज्यू ज्यू ज्यू
अब कति तपाईँहरू के अरे सुर्ता नमान्नु होला।
कति नै औका नमानी कस्तो माया गरिरहेको छ है।
हजुर,
एकदमै
अब हिजो नै कसम खाएर दिनुभयो, अब
ज्यू ज्यू
सम्धिनीको लकेट
के अरे पाले पुण्य मारे पाप
मारे पाप हजुर उहाँ अब तपाईँले जिम्मा लगाइदिएपछि होइन हजुर
अब त हाम्रो
गर्दाखेरि अब
ज्यू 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 ज्यू
हातमा हो नि त। हामी एकदम तपाईँको छोरीलाई हजुरहरूले जसरी यति ठुलो गर्नुभयो होइन, त्यहाँदेखि
हाम्रो बुहारी र हाम्रो छोरा चाहिँ
ज्यू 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 हजुर ज्यू ज्यू
उता हामी त्यसरी नै अब छोरी जस्तै होइन, बुहारी भने पनि छोरी भने पनि हामी एउटा त्यसरी नै हामीले चाहिँ हाम्रो तर्फबाट हामी कोसिस गर्नेछौँ।
ज्यू ज्यू ज्यू
अब त्यसमाथि अब उनीहरूको पनि ऊ आउँछ होइन, जिम्मेवारी आउँछ, उनीहरूले पनि बुझ्नुपर्छ।
हजुर ज्यू ज्यू ज्यू
मेरो हाम्रो एउटै मात्रै छोरा हो, छोरा भने
ज्यू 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 हजुर
होइन अब आज चाहिँ सम्झिनै भनौँ।
साइनो बिग्रिन्छ नि होइन।
हजुर है।
हाम्रो चाहिँ दाइ बहिनी।
ल हजुरले अब सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद, यति टाढाबाट अस्ति राति गइदिनु भयो होइन, अब मगनी गर्न पुग्नुभयो होइन, मगनी गर्दाखेरि निकै भटाउनु भयो, हामी त अब हेरेको हेरै भयो है।
हामी पल्टने नाताको त्यस्तै हो सम्झी।
उहाँहरू चाहिँ बस्नै मान्नु भएन, ए बाबु बस्नु टाढा आउनु भनेको चिया पानी खाउँ भन्दा मान्नै मान्नु भएन दाइहरू बस्नलाई होइन। होइन उहाँहरू त के हो कसो भनेर अब के बासै नदिने जस्तो गर्नुभयो उहाँले है।
अब
त्यो दिनमा चाहिँ निकै हामीलाई चाहिँ नौलो पनि लाग्यो होइन।
हजुर
अनि उहाँको परम्परा अनुसार उहाँले चाहिँ तपाईँले राम्रो गर्नु आशीर्वाद भने ल धन्यवाद दाजु। आमा तपाईँको नयाँ नयाँ बाबु बस्नु भयो होइन, खुसीको कुरा होइन। अब यसो हजुरले है यसो केही पनि हामी हजुरलाई यो सम्झना मात्रै हो।
ल हाम्रो।
बाबुलाई।
बुवा हुनुहुन्छ।
हामीलाई सबैलाई आशीर्वाद दिनु है।
अँ, भेटघाट बस्नु एक घर भइयो अब।
हजुर ज्यू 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 ज्यू। हामी त अब सम्झी सम्झी तर हामी छोराछोरी हो हजुरको है। हजुर छोराछोरी हजुर ज्यू ज्यू।
अनि अब उनीहरूले आशीर्वाद अब हजुर।
उहाँहरू नाति नातिनी हामी छोराछोरी है। हजुर खुसी लाग्यो हजुरले भेट्दाखेरि है। मैले सोचेको थिएँ अस्ति आउनुहुन्छ अरे उहाँ भन्ने सुन्नु त ओहो आउनुहुन्छ भनेर खुसी लागेको थियो, तर अलिक सन्चो नभएर आउनुहुन्छ अरे भन्नुभयो, खुसी लाग्छ हामीले उहाँ आउनुहुन्छ भनेर है।
अब उहाँ जिउँदो भगवान् हो।
ल बरो
अनि आशीर्वाद लाग्छ बाबुको।
हजुर
पनाती पनाती पाँच भाइ पनाती, पाँच बहिनी पनाती भनेर आशीर्वाद दिइसक्नुभयो।
हो
अब लेखिहालौँ भनेर।
हो।
धेरै बिन होइन, सुखी परिवार एकजना मात्रै हुनु।
सुखी पढाइ पाँचजना त पढाउनु अलिक गाह्रो हुन्छ हौ अहिलेको समयमा। हो।
धन्यवाद तपाईँलाई है, आइदिनु भयो होइन, यहाँसम्म पुऱ्याइदिनु भयो। आज चाहिँ मेरो छोरा यहाँ बाबुको पनि मिलन गरिदिनु भयो होइन, नामै मिलन है, फेरि मिलनै गरिदिनु भयो। अब यो चाहिँ उहाँको चाहिँ होइन 100 वर्षको आयु पनि होस् होइन, सधैँ यस्तो जोडी होस्, माया प्रेम होस्, हामी पनि हजुर। अनि हजुर यो सानो यसो अब कोसेली हजुर सानो ठुलो भनेर यसो सम्झना हजुर है। Thank you हजुर है। हजुर सेवाहरू हजुर है, नमस्कार, thank you, धन्यवाद हजुर है।
No.
हजुर thank you very much. हजुर हजुर हजुर।
के गर्ने अब हाम्रो तर्फबाट पनि यसो
फेरि फेरि पनि मैले त साह्रै हजुरको तपाईँलाई भार लगाएको त भयो हजुर यसमा साह्रै नै।
भार होइन, यो त एउटा
अनि हजुर धन्यवाद है, यसो गर्नुभयो, सम्मान गर्नुभयो है, यसमा धन्यवाद हजुर, thank you हजुर।
चलन।
यो चाहिँ भरे बाटोमा जाँदा जाँदै साह्रै
ए फेरि
गाडीहरूले।
हजुर thank you हजुर, धन्यवाद है, thank you. हस् हजुर।
गरिहाल्नुहोस् न, अनि म सम्झिने गर्छु।
पहिला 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 पहिला
No. Nice basket.
ल हजुर हाम्रो सम्झिज्यू है, यसो अब हजुरलाई सानो कोसेली यसो है।
बाबुले ओ यता यता यता
बाबु त खोइ बाबु ल, हाम्रो हिरो बाबु ल आयो
म्याक खाऊ भोलि है लन्चमा।
बाबु ल ल भाइ है, खाने बाबु है, केही पनि भएन ल है। ल अर्को बाबु खोइ, सानो बाबु खोइ
सानो बाबु खोइ जानुभयो सम्धिनी? ए भित्र छ कि हातमा दिनु होला, बाबुले दिनुहुन्छ। भित्र।
म दिएर हजुर
यो ठुलो मम्मीको तर्फबाट नेपालमै अर्किनु भएको छ नि त उहाँको कपाललाई उहाँको सम्झिदियो।
उ त्यो मैले बाँधेर दिनु।
हजुर हजुर। सानो पनि कति ठुलो हलको नि है। सन्मो भनेर।
है।
हजुर
अब यसो सानो एउटा चिनो मात्रै खास किन्छ नि सम्झिन्छु। अब सेवारो भनेर हजुरलाई यसो होइन, अब गरेर हजुर अस्ति आइदिनु भयो होइन, अनि उहाँ मात्रै आउनुभयो, यहीँ ल्याइदिनु भयो मेरो छोरीलाई पनि होइन।
धन्यवाद सम्धि साहब, धेरै धेरै धन्यवाद सम्धि साहब।
धन्यवाद हजुरलाई है।
हजुर हजुर, यो पनि हजुरलाई अब मैले बग्रिसकेँ कि पक्की पनि छैन, चौतारी चाहिँ छैन, गाडीमा डाइरेक्ट अब
सेवारो ए हजुर
अब
यसो घरमा नै पुगिन्छ होइन। गाउँठाउँमा पो चौतारीमा बस्दै चिरिप्पै खाँदै अब त्यो पनि अब पात पनि पाइँदैन थियो, बरको पात हुन्छ कि रुखको पात
बिहा त
गाडीमा पनि एकछिन रोक्ने हो, त्यसरी।
हुन्छ होइन। यसो त्यसो गर्ने यो चाहिँ दिनुहोस् धन्यवाद हजुर।
हस् हजुर है, धन्यवाद। Thank you, thank you, धन्यवाद हजुर। हजुर ल सन्धिज्यू है, धन्यवाद।
हजुर सम्धि साहब होइन, हजुर
हजुरले आज साह्रै चाहिँ राम्रो प्रवचन दिनुभयो हामीलाई होइन। अनि सबै कुरो हाम्रो चाहिँ अब यतातिर हाम्रो भनौँ न अब हाम्रो निमुनुमा के छ कसो छ सबै कुरोहरू भन्नुभयो, के कुरो छलाउनु भयो, के कुरो चाहिँ अस्ति भन्दाले भन्नुभयो, के कुरा खोलियो होइन।
हजुर हजुर
अब म अन्जानमा छु, केही गल्ती भयो भने क्षमा दिनु हजुर सबैले है।
हजुर हजुर।
गरे हजुर सानो एउटा चिनो हजुरलाई यसो खुसी हजुरलाई ल, केही गल्ती भयो भने क्षमा दिनु होला है। हामी अझै पनि जान्छौँ हजुर। हस् thank you हजुर, ल
अनि अब के गर्ने सम्धि साहब, कस्तो कस्तो दिनुपर्ने त थियो नै मान, अब के अरे नियमहरू नपुगे तापनि हजुरहरूले माफ गरिदिनुहोस्। जे भए पनि अहिले अब नबोले माया कोहोमा कोहो, बोलेपछि झन् मायामा हो भने जस्तो यो हजुर एउटा यसो सम्झना हजुर
धन्यवाद। हस् हजुर, thank you हजुर ल है। हजुर यो अब हेरौँ आज घर पुग्न होला हजुर, यो पाराले त मैले सोचिरहेको छु मैले हजुर ज्यू
गर्दाखेरि अब बोलियो हाँसियो केही गल्ती भयो माफ दिनुहोस्।
भोलि त हजुर काममा जानुहुन्छ क्या?
ज्यू हस् ल हजुर, अब गाह्रो नमान्नु होला है।
अब सधैँ सधैँ नै यसरी बस्नु जस्तो लागिसक्यो, झन् बोल्यो झन् पो नजिक हुने।
अब हो साँच्चै नै होइन। अब हामी यहाँ आएको अब 2-3 घन्टा भयो समय गयो थाहै भएन।
छैन।
साँच्चै यस्तै मिठो हजुर, हामी सधैँ यस्तै मिठो होस्, माया होस्, हजुरलाई मनमुटाव कसैको नहोस् है।
टिका त खस्यो
हामी कतै कतै मेरो गल्ती भयो भने यहाँ सम्झी यस्तो भयो भनेर हजुरले भन्नुपर्छ होइन हजुर। तर अब हाम्रोमा के रीतिरिवाज अलिकति फरक फरक पनि यस्तो गर्नुपर्छ है भनेर तपाईँहरूले अब हामी अब सम्झी सम्झ नभए पनि हामी बाबा दाजुभाइ यस्तो भएर होइन चाहिँ हिँड्नुपर्छ हजुर है।
हजुर,
दुईटै तर्फकै रीतिहरू चाहिँ जोगाएर लैजाउँ न।
अब अर्को कुरा चाहिँ अब कहीँ कतै कहीँ भेटियो भने अब आँखाहरू पनि बुढेसकालले अलिक हेर्दै गयो, चिनाजान कस्तो देखादेख हुँदाखेरि चिन्नु नसकिएला। जसले चिनाजान हुन्छ उसैबाट चाहिँ यसो बोलीचाली चाहिँ गर्नु पर्यो भन्दै अब के गर्नु र, अब नछुटौँ भने पनि अब अलिक एउटै परिवार त भइयो, एउटै ठाउँमा बनाउन
हजुर। हजुर बिस्तारै हजुर हजुर एउटै नाङ्लो चाहिँ बस्ने प्रयास गरौँ। हजुर हजुर हस् हुन्छ हजुर है।
हस्, thank you, धन्यवाद।
कान्छी मैया हो फेरि। कान्छी मैया।
कान्छी बुहारी त बिदा नदिउँ भनेको।
काली।
साह्रै साह्रै सम्मान गर्नुभयो होइन, धेरै धेरै धन्यवाद।
के?
हामीमा
ए बाबुलाई
अब सम्झी दुईजना नेपाल यसरी यदि हामी यसरी कोही नछुटिकन होइन फेरि भेट्ने हाम्रो प्रयास भयो भने उतै गुन्दै सुन्दै बिछाएर गुल्जुम्ला होइन, केही छैन हजुर है, फर्किने काम चाहिँ गर्नुहुन्न हजुर है।
हजुर।
दुःख छ।
ए ए
हामी त
सबभन्दा ठुलो मन हजुर, सबभन्दा ठुलो मन।
Hello hello, bless you, bless you.
साह्रै नै आज चाहिँ दिन पनि साह्रै राम्रो भयो होइन, घाम लगाएर होइन।
हजुर।
यति बेला चाहिँ
सम्धिनीको बहिनी ज्वाइँ हो क्या, सम्धिनीजीको।
हजुर मामा माइजू एकैछिन, यता पनि गरिहाल्नुहोस्।
धेरै त्यसै आत्तिन्छ भाइ, नानु भएको त्यसै आत्तिन्छ भनेको। मामा ल जानु, मामा माइजू।
सजिलो सजिलो के दाजु भाइ सबै सम्झिने होइन, सजिलो हुन्छ।
अब
हामी छुटेको बाबु।
बिचा।
हजुर हजुर हजुर, हामी भेट्नै पर्छ
ए हजुर सम्झिनु।
एकैचोटि भेटेर चिनिँदैन कि होइन, हामी भेटिरह्यो भने बल्ल चिनिँदैन।
ए हुन्छ हुन्छ, thank you. अब होइन त्यसो नभन्नु, हाम्रो सम्मान हो, है सम्मान हो होइन। अब होइन ए मुकाइदिन्छ आउँदैन हो एउटाले भेटघाट।
ल ल दिदी गिफ्ट लिनु क्याइ।
होइन गल्ती, सरी गल्ती भएछ है, मैले चाहिँ सम्झिन हजुर सरी गल्ती भएछ।
ल हजुर कोसेली सगुन एउटा सम्झना होइन।
छुट्टी भएछ कि त्यही त नि बिचरा।
नम्बर चाहिँ
नेपालमा होइन।
दुईजना फुपू, दुईजना फुपूको नाउँ।
ल, एकछिन त, पहिला उता सिद्धाउनु दिनु।
ए।
त्यो नि हो।
सारीमा लाउने हो।
माउ यहाँ नेपाल रे, बुढी नेपाल रे।
नेपाल।
एउटा पुसै यहीँ हुनुहुन्छ नि त। उहाँ के त? नेपालबाट दुईजनामा एकजना आउनुभएको छ, एकजना उहाँ नेपालमै हुन्छ। बिन चाहिँ।
भित्र केही चेयरहरू रेडी गर है।
यो, त्यता हेर्नु नि, सम्धि सम्धिनीलाई। ए, थो थाइ आन्छ, त्यसले आती दिले।
होइन, पहिले यता सिधा हुनु हजुर। होइन, यहाँ सिधा हुनु पहिला। हजुर, सिधा हुनु, हजुर। हजुर, सिधै हेर्नुहोस् हजुर। हजुर, यसरी सिधा आयो भने, होइन, त्यो गरेर।
हजुर, मेरो मामा माइजू। हजुर।
त्यो टेबलले पो दिएन त, नभए त भोलिदेखि दिँदा त आज त।
होइन, हजुर। ल।
सम्धिज्यूलाई भोलि कामदेखि आएर दिनुहोस् भन्नु न। गलेर आएको बेला होइन।
नेपाल हुनुहुन्छ नि त सम्धि सम्धिनीज्यू, उहाँको लागि दिदीहरूले लिएर आउनुभएको छ कसै। अनि अब
नेपालमा
हजुर, हजुर, हो, हिँड्नुभएको, हजुर, हो, त्यो हिँड्नुभएको, त्यो हिँड्दै जानुहुन्छ नि।
सम्झिने है, हाम्रो भेटघाट भएको थिएन होइन, हाम्रो चाहिँ बाबुले गर्दा हाम्रो चाहिँ मिलन गरिदिनु बाबुले होइन, त्यसमा धन्यवाद है। अनि यहीँबाट यो सानो सगुन यसो है।
होइन, होइन।
यो बाइक होइन।
उनीहरूको बाबा।
ओहो, फेरि होइन यो आज चाहिँ
बाजे, बाजे, यता हेर्नु। ल, भ्लगमा हेलो भनिदिनु। भ्लगमा हालिदिने।
फेरि
बिसाएर चाहिँ
होइन, अलिक घर पुग्ने किन हजुर?
सम्धिनीलाई अब म गर्छु है। अब म चाहिँ यहीँबाट यसो मायाको एउटा चिनो मात्रै हो। हाम्रो चलन भनौँ न।
पछि अब सम्धिनी आएपछि फेरि एकपल्ट भेट।
Thank you हजुर है। यसो हाम्रो सगुन भन्छ यो होइन, खाली हातभन्दा हाम्रो चलनमा है हजुर। हजुर, thank you हजुर।
यता हेर त, हाङ लकन्दे एकदम फेमस भएन? फेमस।
अङ्कलसँग चाहिँ धेरै फेमस भयो। अङ्कल मेरो पछाडि कुद्नु पनि भ्याउनु भयो।
जुत्ता कसरी समातेको थियो रे?
हाम्रो कान्छी बुहारी, ए, बुहारी बनाऊँ भनेको मान्नै मान्नुहुन्न। यहाँ यस्तो लड्कीहरू छन्।
ए, मेखा कता गयो? फाइनली भेट भयो।
टिकटकमा त भेटिरहेको छ हामी। त्यसो चाहिँ आज।
हजुर। ल, आउनुहोस्।
फुपू फुपू साइली फुपू चाहिँ
माइली।
माइली हजुर भेना जान। फ्यामिली छोरी जय सम्धि सम्धिज्यू बाजे सम्धिनी सम्धिज्यू।
ए म यहाँ बस्छु। एक होइन बाबा बाबा एक।
म एमटिआर कम्पनी।
सारो दाइ सारो भाइ चाहिँ केसिआर एमटिआर गरेकै पर्छ। माइली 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 माइली।
सक्यो? अब आज काका काकी काका काकी आउनुहोस्।
अब टिकट मात्रै पो आर्ट काट्यो भने काम पनि त्यस्तै भयो।
काम भनेकै त्यस्तै हो, झट्टै कहाँ भने जस्तो हुन्छ।
आँखा देख्नुहुन्न के हो समस्या?
त्यस्तै नै हुन्छ क्या।
फेरि बोसोमा गर्ला फेरि।
अलिकति मात्रै
फर्स्ट टाइम।
बाबु छुट्टी छ होइन?
हजुर, एक महिना छुट्टी।
नानु कहिलेबाट काम
सुरु भएछ सोमबारबाट।
नानु छ नि, त्यो नानु यहीँ जन्मेको।
ए नानु यहीँ जन्मेको
यहीँ जन्मेको। छिरिङ भिसामा आउँदाखेरि नानु यहीँ जन्मेको।
हजुर।
अनि त्यतिखेर कान्छीकैमा हामी थियौँ। यही अहिले जोइ हुनुहुन्छ नि, उहाँकोमा अब परिचय दिएको।
यो गाउँघरमा भए त अब काम हुँदैन भनौँ, अब यो कर्मथलोमा त कामै नभए पनि एउटा आफ्नो आफ्नो प्रब्लम हुनाले हामी दुईजना चाहिँ अलिकति परतिर छौँ। गर्दा आजले चाहिँ छुट्टौँ होला, तर छुट्टिहाल्ने त होइन, एकछिन मात्रै, अब भोलि पर्सि भेट्दै गरिन्छ
चाहिँ भेटौँ तपाईँ हामी सबै।
हजुर हजुर।
गएर चाहिँ डिस्को नाचौँ।
हजुर हजुर। बाबु के अरे हजुरको के अरे बाबु त्यो बजाउने छ्याप्लुङ नाचौँला। हजुर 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 हजुर।
तपाईँहरू सबै अब हाम्रो पनि अब धान नाचिदिनुहोस् तपाईँ।
हजुर हजुर हजुर।
अब हाम्रो तन्देरीहरू पनि छन् होइन, हाम्रो अब के भन्नु, अब छोराछोरी त धान नाच्नु जान्दैनन्, अब यसो सुध्रीहरू छन् भनौँ न, उहाँहरूलाई चाहिँ अब यसो समातिदिनुहोस् अनि रमाइलो।
हजुर। हस् हस्।
पहिला भएन होइन।
मम्मी। अनि कुन पल्टनको हामी चाहिँ म त सबै उहाँ के अरे बुटोल, स्याङ्जा अनि पोखरा के के त्यताकै मात्रै थियो मेरो सबै
साथीहरू नम्बरीहरू होइन, नम्बरीहरू
पूर्वीले चाहिँ कम्ती मात्रै पर्थ्यो
थिएन। हामी त्यही चार घर त्यस्तो मजा हुन्थ्यो, ढेँडो पकाउनु हुन्थ्यो, खुवाउनु हुन्थ्यो है।
तिनजना सम्धि मिठो गफ लाग्छ, गफ गरिरहनु भएको छ। यता पनि हाम्रो सम्झिनीजी।
त्यो भाग्य त्यही त देखेकोले हुँदैन, लेखेकोले हुन्छ भन्छ नि। हामीले राम्रो
हजुर हस् हजुर, लिनु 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 लिनु।
मेरो पनि अब हेर्नु न
जिरो गोल ल ज्ञानी छ मेरो भाइ पनि, यस्तो नखानेहरू त ज्ञानी भन्छन् के अरे है, हो र? ठिक छ ठिक छ। रमाइलो गफ गफ भइरहेछ हामी सम्झिनीको घरमा।
धेरै यङ हुनुहुन्छ होइन?
पहिला जस्तै त्यो सोच गरेको भए हामीले यसरी हुने हुने थिएन। तपाईँहरूले भन्नुहुन्न थियो, हामी समात्ने होला।
हजुर।
हाम्रो एउटा पोखरामा हाम्रो गाउँले एकजना
हजुर हजुर। चाहिँ डिनर गर्न लागेको है।
अरूभन्दा तपाईँलाई भेटघाट गर्न पायो।
सबैको दिदी धेरै भयो, यहीँ हाल्नुपर्छ।
बाजीको आशीर्वाद लिन पायौँ है, एकदम खुसी लाग्यो, यही नै हामीलाई खुसी लाग्यो है।
हजुर।
खानु त अब यहाँभन्दा के खानु अब बिचरा धेरै हो है, यस्तो होइन बाबुलाई भनेर त्यही मम्मीलाई भन्नु नि त, धेरै नगर्नु भन्नु, हाम्रो घर फ्यामिली हो होइन भनेको झन्
मेरो बुवा 100 वर्ष त केही
खानपिनमा धेरै
अलिअलि
सम्झिनी यो तामाको अचार ल, तपाईँको खानुहुन्छ।
जम्मा तामा अचार होइन, तामा अचार के हुन्छ? होइन, तामा अचार, तामा अचार। चाट्नु पऱ्यो है।
बुवाले त मासु त्यो उही खानु न सब्जी भयो भने।
है मेन झन् अर्ग्यानिक साग सम्झिजीले घरै बारीमा आफ्नै गरेछ बारीको साग।
हजुर।
हजुर हजुर, यसरी मिठो छ।
ले म पनि खाएँ ल।
सम्झी भन्नु है, मिठो भए लोभैले हेरी, नमिठो भए लाजले करले
खानुहुन्न भन्नुभयो। झनै झनै हाइलाइटमा राखिदिन्छु। अँ, हाइलाइटमा यस्तो।
डुप्लिकेट दाँत हाल्नु न।
हजुर, sit next to dad.
बाबु हेर्नु, अब आउने भाउसँग है, गाडीमा है, टट्टा आउने होइन भाउसँग है।
तिमीलाई चाहिँ भेनालाई क्या हामीलाई तिनजना त छोरीको घर आएर है के भर्खरको देखेछ भन्नुभयो। माइले भेनालाई फेरि के भन्नुभयो अरे, एक प्याक खाएर हो के सालीहरूलाई फेरि भर्खरको देखेको अरे नि भेना।
एक प्याक चढाएर सालीहरूलाई भर्खरको देखेँ।
अँ है, त्यस्तै छ।
सबै सालीहरू भर्खरको देखेँ।
ल लोकन्दी र लोकन्दी खै दुईजनाको लोकन्दीले बनाएको टिरामिसु, भाइले बनाएको। ल अँ, कटिङ मात्रै, सेफ र असिस्टेन्ट। ल लोकन्दी र लोकन्दीले मिठो काट्नु है।
त्यहाँबाट सामान आउँछ, सामान आएपछि
को हो? ए यहाँ यताउता केक बनाउने मान्छे ल thank you. यो टेरे मुसी, मैले त मुसा भन्न आउँछ, टेरे मुसु यहाँ ठुलो बाबुले बनाउनु भएको रे कि हामीलाई मन नपर्ने चिज। डेजर्ट खाँदैछौँ है। भयो त्यस्तो।
युट्युब च्यानल छ कि सब्सक्राइब गर्नु
मेरो च्यानल चाहिँ प्रमिला एचसी ठकुरी हो। भ्युज चाहिँ निकै आउँछ, ढिलो ढिलो आए पनि निकै हुन्छ, तर त्यो भ्युज आउने जतिले सबै सब्सक्राइब गर्नु त मेरो पनि माथि पुग्छ। त्यसैले सबैले सब्सक्राइब गरिदिनुहोस् प्लिज।
हामी यो आफ्नो घर लाग्यो भने आफ्नै फ्यामिली जस्तो लाग्यो भने हामी अब हजुर खुसी लाग्यो। हजुर, होइन, अब त्यो पनि भइकन हामी यहाँ ठाउँमा हुर्केको उस्तै उस्तै तपाईँको पनि दौड्दै रहेछ है।
हजुर।
छोरा पनि अब ज्वाइँ त छैन होइन, छोरा आफ्नो छोरा रहेछ, एकदमै फ्रेङ्कली है।
त्यही त, अब तपाईँले छोरा माने पनि ज्वाइँ माने पनि अब तपाईँहरूको भयो होइन, थियो, हामीले अब सुस्मिता
खुसी लाग्यो। हजुर। हजुर, हजुर, छोरी छ, हजुर।
अब अरूभन्दा पनि हामी त एकदम खुसी छौँ, किनभने अब छोरी थिएन नि त, रहर थियो होला, कति थियो।
एकदम खुसी,
ल ल भाइ, ल ल, हाम्रो कोसीले त उसो मोमो हो कि मोमो देख्दैन। ल, डिग्गी भऱ्यो कोसेली।
हेर्नु त यहाँ।
कोसेली। रातिको 10 बजे पनि ल हेर, लन्डनमा 10 बजेर 38 मिनट गयो। ल हेर्नु त गाडीको ताती।
11 बजे लाग्यो नि गाडी।
ल हेर, आज शनिबार।
यति बेला है।
पेट्रोलको भाउ हेर्नु त कति पुग्यो, 1, ए डेढ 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 पाउन्ड भन्यो नि भयो पेट्रोलको भाउ।
1.50 पुग्यो नि त।
एक फिटी एक, अस्ति नै 129 कति पुगेको थियो है?
त्यही त।
30 पी नै बढ्यो 1 लिटरमा। हामी चाहिँ यहाँ चाहिँ पेट्रोल पम्प पेट्रोल राखेर घर फर्किँदै यहाँ चाहिँ मेरो पुरानो अब हिँडिराख्ने के भन्छ यता कुन रोड नानु भयो, बिर्स्यो भाइ।
26। त्यो चाहिँ
लेडी मार्केट, अनि लेडी मार्केटबाट होइन, बिर्सिएको भाइ लेडी मार्केट। त्यो चारचुचे डाँडा त्यहाँबाट हिँड्दै जान्थ्यो नि यसरी। ल, हामी यहाँ चाहिँ आफ्नो घरतर्फ बेजिङ स्ट्रिटतिर प्रस्थान हुँदैछौँ होइन बुढो?
प्रस्थान गरियो। हो।
ओहो, रमाइलो।
रमाइलो रमाइलो।
उता लन्डन जाने हो नि त, यति रातिको 11 बजे, ठ्याक्क 11 बजे 2 मिनट गयो त्यहाँदेखि त जाम के भएछ ठप्पै बिचरा।
के भन्छ?
ए, हामी जानेतिर त ठिकै छ भाइ, घर जाने फर्किने।
Oh my God,
हेर्नु त गाडी, ए अन्त ठप्पै बिचरा। हैट, मेरो सानो मैया, तिम्रो त झन् भोलि काम है। झन्डै त केही भएछ नि यता फर्किने बाटो, हामी घरतर्फ जाने बाटो। बेजिङ स्टोक आयो।
Welcome to Beijing Stoke.
यो 50 मिनट आइपुग्यो नि त बुढो, अघि 10 बज्न 50 मिनट थियो।
त्यही त, अँ।
11 बज्न। बेलुका त बाटोको खुल्ला पनि हुन्छ राति त, अनि 50 मिनट, नत्र दिउँसो त 1 घन्टा हो। उहाँ छोरी घरबाट क्या कोसीले सुसी दियो। ए, कति देखेको त कतिखेर खानु भएन। यहाँ एउटा, यहाँको एउटा, यहाँको एउटा, यहाँको एउटा खाइसकेँ। एउटा हेर्नु त आजको गिफ्ट मेरो सम्धिनीजीको, सम्धिनीजीको घरबाट कोसेली, मेरो छोरीको ससुरालबाट आएको कोसेलीहरू हेर्नु त। भएन भने छोरीको पनि। ए, आन्टीले दिनुभएको कति राम्रो। ए, उसो ढाकाको कुर्ता सुरुवाल रहेछ, कति राम्रो। ल, मेरो युट्युब फ्यामिली होइन, मेरो आज सम्धिनीजीको गिफ्ट हेर्नु न, ढाकाको साडी रहेछ कि। मलाई फेरि साडी मनपर्ने, सकेसम्म के अरे कपडाहरू नेभी कलरको मनपर्छ कि, ठ्याक्क कस्तो अँ, ढाकाको साडी।
यो साडी हो यो? Oh my God.
कस्तो महँगो हुन्छ होइन, ब्लाउज पनि रहेछ कि।
वाउ।
मजाले।
Wow, readymade.
अँ,
ल सम्झिनीले आज बिचरा है, यत्रो बिचरा।
हेर्नु त, मजाको। ल, thank you मेरो सम्धिनीको परिवारबाट। यहाँ आएर भन्दा के झन् सानो मैयालाई हेर्नु न यहाँ।
है।
कति राम्रो कि यो पनि रहेछ।
वाउ।
अनि चाँदीको अँ, औँठी र कानमा यो यस्तो उस भएको के अरे यो लुर के भन्छ यसलाई?
ए, नुनुलाई? बिचरा। लुर्खानी के हो?
चेन भएको कस्तो राम्रो हेर्नु न। कस्तो राम्रो।
बिचरा है।
ढाकाको कस्तो लाउनु मन लागिरहेको थियो।
बधाई छ। Thank you very much.
महँगो नै भन्छ नि त पक्काको ढाकाको त है।
सम्धिनीज्यू, धन्यवाद हजुर।
अब त ढाकाको साडी।
Thank you हजुर, धन्यवाद।
मनपर्ने कलर के फेरि कपडाहरूमा फेरि नेभी कलरको लाउनु मन लाग्छ क्या। ल, thank you.
हस्, thank you हजुर, ल।
सम्धीको घरबाट पाएको गिफ्टहरू होइन, चाहिँ मेरो लागि होइन, ढाकाको पछ्यौरा, यो सल अनि यो बुढोको गलबन्दी, ढाका गलबन्दी है।